लाग्यो क्या।
हिजो अस्ति जसरी गुरु हाँस्दै हिँड्नुहुन्थ्यो होइन, लास जलाउन आउने बेलामा उहाँको अवस्था र आजको अवस्था देख्दा कस्तो लाग्छ यहाँलाई?
त्यस्तो त्यो फेसै छैन, होइन, त्यो उहाँको छैन, त्यो एकदम असाध्यै दुःख लाग्यो मलाई। यस्तो अब म कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि गुरुको आँखाबाट आँसु कहिले पनि देखिन्थेन क्या। म जति पीडा भए पनि लुकाउने अनि अरूलाई हँसाउने, एउटा इनोसेन्ट मान्छे हो उहाँ, कसैले दुःख नपाओस्, कसैको दुःख हेर्न नसक्ने मान्छे। कतै अनुरोध गरेर प्रहरीसँग अथवा हुन्छ नि न्यायाधीशसँग कतै अनुरोध गरेर त्यो म बस्दैन हुनेछ भने बरु म बस्दिन्थेँ त्यो सजायमा होइन। गुरु बाहिर हुनुपर्ने मान्छे हो क्या, बाहिर भित्र बस्दाखेरि पनि त्यो आश्रमतिर के हो बिरामीहरूको बारेमा यस्तो उस्तो है भन्ने खालको कुराहरू चिन्ता, त्यो बिचरा आफूलाई त्यत्रो दुःख छ, परिवारलाई के भइरहेछ, परिवारमा को को रहेछ त्यो हेर्नु है, त्यो उनीहरूलाई कहिले दुःख नहोस् है, दुःख हुन दिनु हुँदैन। बाहिरबाट पनि कसैले के भन्ने होला, त्यो होला, त्यो उनीहरूलाई बरु म बाहिर आएपछि गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यही भएर सबैलाई राम्रो सोच्ने मान्छे हो। त्यही भएर कहिलेकाहीँ यस्तो खालको भवितव्य यो पर्छ। तर मलाई चाहिँ नि गुरुको त्यो बिचरा आँसु कहिले देखाएको थिइनँ मैले। त्यति
भर्खरै तपाईँले भन्नुभयो नि गुरुको सजाय बरु म भोग्थेँ भनेर,
बरु मलाई हुन्छ छ भनेदेखि म साँच्ची हो, म गएर ल म बरु सजाय म भोगिदिन्छु, गुरुलाई चाहिँ बाहिर राखौँ, किनकि उहाँबाट धेरैजना व्यक्तिहरू आश्रित छन्, उहाँबाट धेरैजना व्यक्तिहरू कतिलाई उपचार गरिदिनु भएको छ, कतिलाई भोकानाङ्गा गरिब बेसहाराहरूलाई उहाँले हँसाएर खुसी बनाएर भनौँ न गर्नुभएको छ।
मिल कानुनमा भएको भए तपाईँले त्यस्तो गर्नुहुन्थ्यो
त्यत्र स्टाफहरू 70-80जना स्टाफहरू छन्, स्टाफहरू आश्रित छन्। एउटा घटना भयो, घटना विभत्स भयो, दुःखद भयो, असाध्यै दुःखद छ, मृत्युसम्म दुईजनाको मृत्यु हुने भने होइन, त्यो त कानुन अनुसार त भोग्नुपर्छ। तर त्यो ठाउँमा त्यो सट्टापट्टा गरेर म हुन सक्ने भइदिए म गुरु हजुर बाहिर बस्नुपर्छ, किनकि तपाईँ कहिले पनि यसो गर्ने मान्छे होइन, कहिले पनि किरासम्म नमरोस्, कसैको चित्तसम्म नदुखोस् मेरो कारण।
हो। यो किरासम्म नमरोस् भन्दै गर्दा नि मैले
त्यो चाहिँ नि उहाँलाई केही न केही त्यो अनिष्ट हुन लाग्यो भनेदेखि यस्तो हुन लाग्छ यार, यस्तो मलाई त यस्तो भयो, यस्तो सपनामा त्यस्तो आयो अथवा यस्तो मनमा छ भनेर भन्नुहुन्थ्यो। त्यो गाडी पनि उहाँले निकै दिन भइसक्यो, हप्ता 10 दिन अगाडि त उहाँले टिकटकमै हाल्नुभयो, तर यो अब यो चाहिँ नि फेरौँ क्यारे, यो अब भएन भनेर भन्ने चाहिँ भन्नुहुन्थ्यो। त्यो दिन पनि घरबाट निस्किँदाखेरि पनि उहाँले जहिले पनि घरमा बत्ती बाल्नुहुन्छ। उहाँ असाध्यै धार्मिक मान्छे हो होइन, बाहिर हाँसेर एउटा यङ स्टार जस्तो ठट्टा उ गरे पनि उहाँमा एउटा आध्यात्मिकता छ, त्यो यहाँ निधारमा लेखेर यो मान्छे ध्यानी योगी ज्ञानी भनेर भनिरहनु पर्दैन, तर उहाँमा चाहिँ त्यो चिज छ, धेरैले भन्छन् र मैले पनि प्रत्यक्ष रूपमा त्यो अनुभव गरेका कुराहरू हो, उहाँमा त्यो शक्ति छ। तर त्यो दिन पनि घरबाट निस्किँदाखेरि चाहिँ उहाँले घरमा जहिले पनि बत्ती, किनकि उता घरमा हुँदाखेरि पनि यता आश्रममा पनि र घरमा पनि बत्ती बाल्ने गर्नुहुन्छ क्या, त्यो तेल थपिदिरहने बरु कहिले पनि ननिभोस् भन्दा त्यो दिन दुईवटा बत्ती दिएको थियो अरे होइन। अब घरबाट भन्दाखेरि पनि के हुन्छ नि त्यो एउटा उहाँलाई, तैपनि उहाँले केही न केही चाहिँ नि अब हुन्छ, तर केही नराम्रो समाचार सुन्नु पर्ला अथवा केही भन्दा यस्तो समाचार सुनिरहेको त्यो हुन्छ नि त, उहाँ चाहिँ एउटा
जस धार्मिक धर्म सम्बन्धी एकदम उहाँले फलोअप गर्नुहुन्थ्यो, धार्मिक।
फलो चाहिँ गर्नुहुन्थ्यो।
ल एउटा प्रश्न मेरो के रह्यो भने त यो अनुसन्धानमा रहेको विषय हामीले धेरै प्रश्नहरू गरिरहँदा यो अनुसन्धानको विषयलाई अलिकति गडबड हुनसक्छ होइन। प्रशासनबाट चाहिँ प्रहरी सरहरूले चाहिँ के भन्नुभयो यो विषयमा, अलिकति त्यो चाहिँ जानकारी गराइदिनुहोस् न,
ए अब त्यो अनुसन्धानमा भइरहेकै कुरा छ, अब अनुसन्धान होइन, अब 24 दिनसम्म हिरासतमा राखेर कारबाही अथवा यसलाई चाहिँ नि त्यो अनुसन्धान गर्न मिल्ने भन्ने कुरा त सर्वविदितै छ त्यो कुरा होइन।
भन्न मिल्नेसम्म।
यो चाहिँ नि सवारी दुर्घटना भयो, सवारी दुर्घटना दुई तरिकाको हुँदो रहेछ। अब यो कुरो त मैले अहिले थाहा पाएँ, गुरुको एक्सिडेन्ट भइसकेपछि धेरै प्रहरी सरहरू, ट्राफिक सरहरू, अरू व्यक्तिहरू, जानकार व्यक्तिहरूसँग नि बुझ्न पाइयो होइन। अनि सवारी दुर्घटनामा मान्छे एक्सिडेन्ट मात्रै भयो, अङ्गभङ्ग भयो, बिरामी भयो अथवा कुनै हात भाँचियो अथवा केही भयो भने त्यसलाई सवारी दुर्घटना अङ्गभङ्ग भएको भन्दो रहेछ। अब मान्छेको मृत्यु नै भयो भनेदेखि सवारी दुर्घटना ज्यान मुद्दा पनि भन्दो रहेछ। अनि त्यो चाहिँ नि अब त्यहाँ अनुसन्धानमा छ। अनुसन्धान भन्दा त्यो अनुसन्धान गर्नुपर्ने विषय त होइन, घटना घटिसकेको छ। अब त्यो यसमा चाहिँ अब यो कानुनको कुराहरू भयो होइन, त्यो कानुनको कुराहरूमा अब त्यो वकिल साहबहरूले पनि त्यही सल्लाह दिनुभएको छ। अब कानुन हो, कानुन मान्नुपर्छ भनेर नै गुरु आफूलाई आत्मसमर्पण गरेर अब जानुभयो। योभन्दा अगाडि पनि धेरैपटक गुरुलाई भएको नभएको कुरामा मुद्दा हाल्ने भनौँ थुनाउनु खोज्ने गरेकै हुन्, हजुरलाई थाहा छ। त्यो कुरामा चाहिँ गुरुले होइन मैले गल्ती नगरेको चिजमा मैले भनौँ न मलाई नभएको चिजमा चाहिँ किन म जानु भनेर चाहिँ भनौँ न त्यो बेलामा चाहिँ त्यो यतिकै उहाँले चाहिँ बाहिर बसेर पनि गर्नुहुन्थ्यो। यो बेलामा चाहिँ गुरुबा त्यो मैले मबाट हुन नहुने कुरा भयो, मबाट एउटा किरा पनि नमरोस् भनेको चिजबाट गाडी आज एक्सिडेन्ट भयो, त्यो भएर मैले चाहिँ नि म जानुपर्छ भनेर आफै सरेन्डर गरेर आत्मसमर्पण गर्नुभएको हो। तर मृत्यु जसरी परिवारलाई भएको छ त्यो मृत्यु असाध्यै ठुलो पैसा उसले अथवा केही पैसाले यति पैसाले उति पैसाले भनेर चाहिँ नि त्यो पैसाले चाहिँ नि मान्छेको ज्यान बाँच्ने पनि होइन। र गुरुबाले सबभन्दा ठुलो मलाई लागेको चाहिँ आफै गएर आत्मसमर्पण गर्नुभयो प्रहरीलाई होइन बाहिर। र अर्को कुरा चाहिँ नि बच्चा बच्चीलाई पढाउनुपर्छ र बाँचुन्जेल चाहिँ नि उनीहरूको त्यो दुईजनालाई को ठाउँमा म बस्न नसके पनि मैले गरिदिनुपर्ने सक्ने चिज छोरा बनेर बुहारी बनेर त्यो घरको लागि होइन शिक्षा दीक्षा घरको सबै चिजहरू मैले हेर्नुपर्ने चिजहरू सक्ने चिजहरू म गर्छु, म जिम्मेवारी लिन्छु। अब एक अरबै पैसा लगेर दियो भने पनि उहाँको मान्छे त बाँचेर आउँदैन भनेर भन्नुहुन्थ्यो उहाँले होइन।
ल बिनय सर, सबै कुरा आइसक्यो होइन। अस्ति लाइभमा हामीले प्रकाश गुरुको भिडियो देखिसकेपछि हिजो एउटा अर्को भिडियो भाइरल भयो, जुन भिडियोमा चाहिँ उहाँले हरियो के अरे पहेँलो पहेँलो ज्याकेट हरियो हरियो टाइपको लगाउनु भएर चाहिँ म्याद थप्न लगिएको रहेछ।
हिजो
अदालत अगाडिको त्यो दृश्य हामीले देख्यौँ होइन। हात कडी नै लाउनु भएको थियो जस्तो लाग्छ र हातमा पेपर थियो अनि भित्र जाँदै हुनुहुन्थ्यो उहाँ, कुप्री परेर बिस्तारो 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 गरेर जाँदै हुनुहुन्थ्यो। त्यो भिडियो हेर्नु होला यहाँले। त्यो भिडियो हेर्दा तपाईँको मनमा के भयो, खास कस्तो महसुस भएको थियो?
होइन, अब सेवा गर्ने हातमा हथकडी होइन, गरिबहरूलाई दान दिने, ल है तिमीहरू बाँच्नुपर्छ बाँच, सबैलाई चाहिँ नि एउटा आशीर्वाद दिने हातमा चाहिँ हथकडी देख्दाखेरि त दुःख लागिहाल्छ होइन। अब कानुन त मान्नु पऱ्यो, हथकडी लाउँदैन भन्न पाइएन, त्यो अनुसारले दुःख लाग्यो। अब प्रहरीको यो अनुसन्धानमा अथवा कानुनभित्र बसिसकेपछि कानुन मान्नुपर्छ उहाँको त्यही हो कुरा होइन। उहाँले अहिले पनि भन्नुहुन्छ कानुनभन्दा माथि कोही छैन, कानुन मान्नुपर्छ, कानुनले हेर्ला भन्नुहुन्छ। तर हिजो म्याथ थप 5 दिनको उहाँलाई सोधेरै उ गरे हो होइन, 5 दिनको म्याथ थप हिजो भएको छ, त्यही बेलाको भिडियो हो त्यो। त्यो हातमा चाहिँ पक्राउ पुर्जी हो, त्यो म्याथ थपको पुर्जी एउटा, त्यो लिएर गएर चाहिँ उहाँले त्यसैमा भित्र साइन गराएर 5 दिन गराएर उ गर्नुभयो। अब यही हो, अब दुःखद घटना त हुँदै हो, सबैलाई थाहा छ। आज सामाजिक सञ्जालभरि हिजो आज सबैतिर त्यही छ, चर्चा परिचर्चा नै त्यही भइरह्यो। यसमा चाहिँ नि अन्तिममा गुरुबाले सबैलाई सम्झिनु भएको छ। म फेरि आइसकेपछि मैले हुन्छ नि एउटा आफ्नो
उहाँले के सन्देश पठाउनु भएको छ विशेष गरी उहाँको उहाँलाई माया गर्ने व्यक्तिहरू अथवा होइन उहाँको भक्तजनहरूलाई?
सबैलाई होइन, उहाँले चाहिँ नि अब भवितव्यसँग भयो, मैले जानेर गरेँ होइन, जानेर भएन, त्यस्तो केही भएन। तर बाहिर बसेर मलाई माया गरिदिनेहरू जति हुनुहुन्छ उहाँलाई सबैलाई मैले यहीँबाट पनि सम्झेको छु, किनकि उहाँले सम्झिनुहुन्छ त्यो म कहाँ त्यो मान्छेलाई यति दिनपछि आइज उपचार गर्न भनेको थिएँ, त्यो व्यक्तिले कान सुनेको थिएन, त्यो व्यक्ति हिँड्न सकिरहेको थिएन, फेरि हिँड्न सक्ने भएको थियो, उसलाई यसरी आइज भनेको थिएँ, त्यो मान्छेको अस्पतालमा उपचार हुँदै थियो, त्यो मान्छेले खान पाएको थिएन, त्यो हुन्छ नि त्यस्तो कुराहरू सम्झिरहनु सबैलाई म अहिले यहाँ भनौँ हिरासतमा भए तापनि म बाहिर आएपछि सबैलाई फेरि पनि त्यही अनुसारले अगाडि बढ्नुपर्छ। र अब बाहिर आएपछि चाहिँ मेरो सबभन्दा ठुलो दायित्व आफ्नो आश्रममा आउने आफूबाट आश्रितहरूलाई मैले गर्नुपर्ने छँदैछ। म सधैँभरि त्यो सेवा र मैले गर्ने जति पनि जुन उहरू छन् त्यो चाहिँ नि म निरन्तर गर्छु। तर मैले अब अर्को एउटा ठुलो चाहिँ दायित्व थप्यो, जिम्मेवारी थप्यो, जुन मबाट मेरो गाडीले गर्दाखेरि जुन मान्छेको निधन भएको छ त्यो व्यक्तिको परिवार, त्यो परिवार बच्चा बच्चीहरूलाई पनि मैले भनौँ न शिक्षा दीक्षा पालन पोषणहरू गरिदिनु, त्यो जिम्मेवारी मेरो प्रथम जिम्मेवारी हुन्छ। र म त्यतातिर चाहिँ ध्यान दिन्छु र अरू सबैलाई अब गर्छु। म उहाँको परिवारको लागि जीवित रूपमा मैले दिन नसके पनि म एउटा जीवित पात्र बनेर म परिवारलाई, उहाँको आफन्तलाई, उहाँको जुन घरमा जो जो हुनुहुन्छ त्यो परिवारको एउटा पात्र बनेर आफ्नै परिवार जस्तो गरेर म गर्छु। र मैले अरूलाई सबैलाई चाहिँ गर्नुपर्ने जुन सेवा सुविधाहरू छन् त्यो मैले नियमित रूपमा गर्छु भन्नुहुन्छ होइन। चित्त दुखाउनु भएको छ। तर बाहिर बसेर चाहिँ मलाई यही हो, अन्तिममा मलाई भन्नु मन लागेको चाहिँ नि अब जस्तै लाइसेन्सको कुराहरू आए अनि भएका नभएका कुराहरू, मृत्यु छ होइन, कोही कोही त्यो मा देख्छु म होइन।
भुजेल हाम्रो गुरुको चाहिँ, भुजेल गुरुको घरमा चाहिँ के कस्तो छ, उहाँको मिसेसले के भन्दै हुनुहुन्छ भने एउटा स्ट्याटस लेख्नु भएको रहेछ, हजुरको यो दुःखद घडीमा हाम्रो बालबच्चा सम्हाल्न, घर सम्हाल्न र आफूले आफैलाई सम्झाउन बाहेक अरू केही गर्न सक्दिनँ, मलाई माफ गरिदिनु है केही गर्न नसकेकोमा भनेर लेख्नु भएको रहेछ गुरुआमाले।
त्यो अब सबैतिर त्यही त हो त होइन। अब उहाँ बिचरा सानो बच्चा छ, अब घरमा गुरुआमा होइन, अब भेट्न त आइरहनु भएको छ त्यहाँ होइन, तैपनि अब घर सम्हाल्नु पऱ्यो, परिवार सम्हाल्नु पऱ्यो। अब त्यही हो, त्यो एउटा कानुनिक छ उहाँको, उहाँलाई पनि अब पीडा होला, पीडा छ नै आफ्नो श्रीमान त्यसरी हुँदाखेरि होइन। अब चाहिँ नि जसरी अबको दिनमा सबैजनाले गुरुलाई हौसला दिँदै होइन अब अगाडि बढ्नुपर्छ। अब तपाईँ हामी सबैजना जति पनि हुनुहुन्छ, अब कतिले गुरुबालाई गाली गरिदिनु भयो होला, तैँले गाडी राम्रोसँग चलाउनु पर्ने थिएन, तैँले यो गरिस् त्यो गरिस् होइन। तर प्रहरीले हेर्दै पनि छ होइन, किनकि बाइक चाहिँ कसरी आएको थियो, के थियो, गाडी कसरी गएको थियो, त्यो चिजहरू त्यो एउटा अनुसन्धानको पाटो छ। हिजो त्यहाँ बस्दाखेरि पनि त्यहाँ कुरा भयो, अब बाइकले अब हेलमेट लाउनु भएको थिएन अरे के कसो भन्दाखेरि त्यतातिर नजानुहोस् भन्ने खालको कुराहरू भयो। र गुरुबाले आफ्नो तरिकाको कुरा राख्नुभयो, उहाँसँग पीडित पक्षसँग पनि भेट भयो। अनि मलाई चाहिँ नि अलि भनौँ न अब दुःख लागेको चाहिँ नि, अब त्यहाँ हिजो भेट हुँदाखेरि अब दुईवटा मान्छे, दुईजनै अब छोरा र बुहारी थिए, दुईजनाको मृत्यु भइसक्यो भन्दाखेरि भर्खरै समाचारमा अब हामीले त्यहाँ गर्न आउँदाखेरि यहाँ तपाईँहरूसँग हामी कुरा गर्न आउँदाखेरि, सल्लाह गर्न आउँदाखेरि दुइटैको मृत्यु भइसकेपछि हामी आयौँ। अब दुईजनाको मृत्यु भइसक्यो, हेर्नुहोस् यस्तो छ, परिवारलाई यो गर्नुपर्छ। अब हाम्रो चाहना चाहिँ नि परिवारले 3 करोड रुपियाँ पाओस् र उसको लाइफ होस् भन्ने। परिवारमा म एउटा छोराको भूमिका गरेर मेरो आमा, मेरो घर, मेरो परिवारलाई मैले जसरी एउटा चाहिँ गरिरहेको छु त्यो एउटा भूमिका त्यो परिवारमा पनि मैले गर्नुपर्छ। मैले अब यहाँबाट बाहिर आएपछि मेरो प्रथम भूमिका आश्रम सेवा अरूभन्दा पनि सबैभन्दा ठुलो भूमिका त्यो रहन्छ। म त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर त्यो परिवारलाई, परिवारको पालन पोषण, परिवारको शिक्षा दीक्षा, परिवारलाई अगाडि कसरी बढाउने, राम्रो त्यो परिवारमा पनि अभिभावकत्व दिएर अनि म अरू कामहरू गर्छु। बाहिर कसैलाई पनि गाली नगरिदिनुहोस्, कसैलाई पनि भनौँ न त्यो नराम्रो नसोचिदिनुहोस्, अब के गर्ने यस्तै भइरह्यो भन्नुहुन्छ। सबैलाई सम्झिनु भएको छ, आफ्ना आफन्त शुभचिन्तकहरू सबैलाई सम्झिनु भएको छ उहाँले। अब यही हो, अब कानुन छ, आज 3 दिन भयो, अब 5 दिनपछि उहाँलाई फेरि अर्को म्याद हुन्छ होला, अब भोलि बयानहरू होला, सबै चिज होला। माथि भगवान् छन्, अब किन पटक पटक भगवान्ले पनि सच्चा व्यक्तिहरूलाई नै कहिलेकाहीँ यसरी दुःख दिँदो रहेछन्। मैले पनि अघि हौसला दिएँ, भगवान्ले परीक्षा लिन्छन्, तर के गर्ने दुःखद भयो भनेर भने। राम्रो होस्। अब गुरुलाई भित्रै राखेर भित्रै मात्रै सधैँभरि सडाइदिएर बाहिर मान्छेहरू फर्केर आउने पनि होइनन्, के पनि होइनन्। कानुन छ, कानुन अनुसार सजाय भोगेर अनि त्यसपछि कानुनले पनि गुरुले त्यतिसम्म जिम्मेवारी दिनुभएको छ नि त। म परिवारको एउटा खम्बा बनेर म परिवारमा चाहिँ नि जीवित मान्छेले पार्न नसके पनि परिवारभित्र बसेर उनीहरूलाई कहिले पनि त्यो मान्छेको कमीको महसुस हुने म हुन दिन्न, त्यति गर्न नसकौँला तैपनि मैले सकेको चाहिँ अभिभावकत्व गर्छु भन्नुभएको छ। त्यही भएर अब यो कानुनै दिएर त्यसलाई थुनाइदिएर त्यसलाई अनेक गरिदिएर त्यो गरिदिएर त्यहाँदेखि त्यो भनौँ न त्यो हुन्छ भन्दाखेरि पनि उनीबाट धेरै आश्रित छन्, उनीबाट धेरै नै मान्छेहरू, मैले अघि नै भनेँ नि त्यो ठाउँमा म गएर हुने भइदिए हजुर के अरे वकिल साहब बरु म यहाँ बसिदिन्छु, गुरुलाई बाहिर पठाउनुहोस्, किनकि उनले धेरै चिज हेर्नु छ, धेरैजनालाई हेर्नु छ, धेरैजनालाई हौसला दिनु छ, धेरैजनालाई उहाँले चाहिँ नि एउटा सहारा दिनु छ भनेर भन्थे।
हुन्छ,
अब कानुनले दिँदैन।
हस् विनय सर, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
भिडियो साह्रै नै लामो भइसकेको छ। दर्शकबिन, यतिखेर प्रकाश गुरुलाई चाहिँ हिरासतमा राखेर अनुसन्धान भइरहेको हुनाले हामीले यो विषयमा धेरै बोलेर खलबलाउनु पनि चाहँदैनौँ। हामी जानकारीको लागि, नयाँ अपडेटको लागि तपाईँहरूमाझ यो भिडियो ल्याएका थियौँ। विनय सर, यहाँलाई समय र संवादको लागि धन्यवाद छ। हस्, धन्यवाद।
हस् हस्।